गोलकिपर एन्जिला तुम्बापो सुब्बा अहिले आफ्नो खेल जीवनको उत्कर्षमा छिन्। नेपाली राष्ट्रिय महिला टोलीकी कप्तानको भूमिका बाहेक उनी युरोपको एउटा व्यावसायिक क्लबबाट पनि खेल्छिन्। व्यावसायिक खेलाडीको चाहना यस्तै त हुन्छ, त्यसमाथि महिला फुटबल खेलाडीले मन पराउने क्लब सशस्त्र प्रहरी बलको सदस्य र त्यसको जागिरको रूपमा भविष्यको योजना उनीसँग छ। नेपाली टोलीबाट गोलरक्षा गर्दा उनले दर्जनौं कीर्तिमान पनि बनाएकी छन्। उनी कलाकार पनि हुन्, त्यो पनि आफ्नो जीवनमा बनेको चलचित्रमा आफ्नो भूमिकामा आफै अभिनय गर्ने विश्वकै दुर्लभ कलाकार। यति धेरै उपलब्धि हासिल गरेर खेल्न नछाडेकी 28 वर्षीय सुब्बालाई कहिलेकाहीँ आफू सपनाको यात्रामा छु कि जस्तो लाग्छ। उनको जन्म पाँचथरको विकट फाक्तेब गाउँमा भएको हो। उनले यो यात्रा तय गर्न गरेको सङ्घर्षको कथा भने बेग्लै छ। उनको विगत कहाली लाग्दो र कठिन थियो। उनले दुःखको पहाड छिचोलेकी छन्, आलोचनालाई पिएकी छन्, सङ्घर्षलाई दिनचर्या बनाउँदै उनी खारिएकी छन्, लाखौं समर्थककी प्रिय बनेकी छन्। सानै छँदा उनको परिवार विखण्ड भयो। उनका अनुसार बुबाले दोस्रो बिहे गरेपछि उनको परिवारले अनेकौं दुःख झेल्नु पर्यो। केही समयपछि आमाले पनि अर्कै बिहे गरिन्। कर्म बुबाको सहारामा जीवन सहज बन्यो। तर यी घटना र परिवेशमा हुर्किएकी उनी बनिन्। उनले खुलेर हाँस्न खोजिन्। स्वभाव भने केही गर्ने अठोट लिएपछि पुरा गरेरै छाड्ने खालको थियो। दुःख, सङ्घर्ष अनि अलिकति पनि नडराउने बानी पर्यो। आज उनी देशको नम्बर 1 गोलकिपर बन्न यिनै स्वभावको प्रमुख भूमिका छ। फुटबल खेलाडी र त्यसमा पनि गोलकिपर बन्नुमा भने अनौठो संयोग जोडिएको छ। पाँचथरबाट इलाम झरेकी एन्जिलालाई फुटबल औधी मन पर्थ्यो। घरमा जति गाली खाए पनि फुटबल भनेपछि उनी दौडिहाल्थिन्। अठोट लिएपछि पछि नहट्ने उनको स्वभावले यहाँ काम गर्यो। एकपटक त भिरमा बल लिन जाँदा हातै भाँचिएको थियो। पूर्वमा फुटबलको परिवेश राम्रो थियो। उनको प्रतिभा निखारिँदै आयो। उनी मैदानमा जुनसुकै पोजिसनबाट पनि खेल्न सक्थिन्। पाँचथरमा हुने एउटा प्रतियोगिताका लागि एन्जिला पान्दमको टिममा अग्रपंक्तिबाट खेल्न छनौट भइन्। तर टोलीकी गोलकिपर अन्तिम समयमा खेल्न नआएपछि उनलाई गोल पोस्ट सम्हाल्नुपर्ने बाध्यता आइलाग्यो। उनलाई गोलकिपर बन्न पटक्कै मन थिएन, तर खेलमा उनले यति राम्रो बचाउ गरिन् कि उनको टोलीले प्रतियोगिता नै जित्यो। त्यसपछि साथीहरूले उनलाई गोलकिपर बन्न नै सुझाव दिए। बिना योजना र अनिच्छापूर्वक उनी गोलकिपर बनेकी थिइन्। छैठौं राष्ट्रिय खेलकुदका लागि पान्दमको टोली जिल्लाबाट छनौट भयो। त्यहाँ पनि प्रभावशाली खेल देखाएपछि उनी पूर्वाञ्चलको टोलीबाट राष्ट्रिय खेलकुदका लागि दोस्रो रोजाइको गोलकिपरमा छानिन्। फेरि अर्को संयोग जुर्यो। राष्ट्रिय प्रतियोगिता खेल्न धनगढी पुग्दा पहिलो रोजाइकी गोलकिपर परीक्षाको कारण भन्दै खेल्न नआएपछि उनले पूर्वाञ्चलबाट खेल्न पाइन्। अनि 13 वर्षकी एक फुच्ची केटीले राष्ट्रिय खेलमा देखाएको प्रभावशाली प्रदर्शन विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफको व्यवस्थापक प्रेम श्रेष्ठको आँखामा पर्यो। यहाँबाट उनको फुटबल जीवनले नयाँ मोड लिएको हो। मोरङ फुटबल संघका तत्कालीन अध्यक्ष दिपेन्द्र धिमालले पढाइ र बसोबासको व्यवस्था मिले मात्र काठमाडौँ पठाउने भनेपछि सशस्त्रका तत्कालीन डीएसपी प्रेम श्रेष्ठले त्यो जिम्मा लिएका हुन्। बोर्डिङ स्कुलको पढाइ र त्यही होस्टेलमा बसोबासको प्रबन्ध मिलेपछि सानी एन्जिला एपीएफमा करारको जागिरमा फुटबल खेल्न पुगिन्। नयाँ ठाउँ, होस्टलको जीवन, त्यसमा पनि कम बोल्ने स्वभावकी उनलाई काठमाडौँ त्यति सहज थिएन। कहिलेकाहीँ बस चढ्ने पैसा नभएर होस्टलबाट हिँडेरै एपीएफ पुग्ने गरेको उनी सम्झिन्छिन्। उनको मेहनत एपीएफमा सबैले मन पराए। अनि त्यहाँ एपीएफका गोलकिपिङ प्रशिक्षक चन्दन सरदारले सुब्बाको सिपलाई तिखारिदिने काम गरे। त्यतिबेला एपीएफका लागि गोलकिपरमा चन्द्रादेवी दाहाल पहिलो रोजाइमा पर्थिन्। उनी राष्ट्रिय टोलीकी गोलकिपर पनि थिइन्। एपीएफमा पहिलो रोजाइमा पर्न सुब्बाले 2 वर्ष जति कुर्नु पर्यो। एपीएफ छिरेपछि उनी सन् 2014मा श्रीलङ्कामा आयोजना हुने एएफसी अन्डर 14 क्षेत्रीय प्रतियोगिताका लागि युवा टोलीमा छनौटमा परिन्। त्यहाँ कप्तानी गर्दै उनले नेपाललाई उपाधि जिताइन्।
यो नेपाली महिलाको पहिलो आधिकारिक उपाधि थियो। त्यहाँ नेपालले कुनै गोल नखाई 20 गोल गरेको थियो। भारत नेपालसँग पराजित भयो। पेनाल्टी रोकेर उनले चर्चा बटुलिन्। सोही वर्ष साफ च्याम्पियनसिपका लागि राष्ट्रिय टोलीमा प्रवेश पाए पनि खेल्न भने पाइनन्। त्यसपछि सन् 2016 को पाकिस्तानमा भएको 12औं सागमा श्रीलङ्का विरुद्धको खेलबाट उनले राष्ट्रिय टोलीबाट पहिलो पटक खेलेकी हुन्। त्यसयता उनी टोलीमा नियमित गोलकिपर छिन्। उनले 4वटा साफ च्याम्पियनसिप, 2वटा साग र एकपटक एसियन कप छनौट सहित एक दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेकी छन्। 11 वर्षको यो लामो यात्रामा उनले राष्ट्रिय टोलीबाट सर्वाधिक 57 खेल खेल्ने खेलाडीको कीर्तिमान पनि बनाएकी छन्। उनले 2 वर्षअघि साफदेखि राष्ट्रिय टोलीको नेतृत्व गर्न थालेकी हुन्। उनको कप्तानीमा नेपालले 4वटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिसकेको छ। सन् 2019मा उनी पाकिस्तान लिगका लागि अनुबन्ध भइन्। उनी मासा युनाइटेडकी कप्तान पनि बनिन्। यद्यपि राजनीतिक समस्याका कारण उक्त लिग पूरा नहुँदै उनी नेपाल फर्किनु पर्यो। त्यसपछि भारतीय महिला लिग IWL मा उनले 2 सिजन सेतु AFCबाट खेलिन्। उनले त्यहाँ पनि कप्तानीको भूमिका निर्वाह गरिन्। अहिले उनी ग्रिसको शीर्ष डिभिजनको क्लब निस एट्रोमिटोमा आबद्ध भएकी छन्। सावित्रा भण्डारी साम्बापछि युरोपमा पुगेर खेल्ने उनी दोस्रो महिला खेलाडी हुन्।